मन परेको नन्-फिक्सनहरू पनि धेरै छन्। अरू नन्-फिक्सनको कुरा गर्दाखेरि मलाई एकदमै मनपर्ने लेखक धच गोतामे, धनुषचन्द्र गौतम हो। उहाँका प्राय सबै पुस्तकहरू मैले पढेको छु। उहाँको चाहिँ नि जुन निबन्ध, संस्मरण र नियात्रा जुन लेखन शैली छ त्यो असाध्यै मनपर्छ। त्यहाँ जुन एउटा हाँस्य चेत अनि व्यङ्ग्यलाई असाध्यै सरल तरिकाले, अनि उहाँ पनि म जस्तै ग्रामीण परिवेशमा जन्मे हुर्केको मान्छे, अनि उहाँले आफ्नो चाहिँ त्यो आञ्चलिकता, आफू बसेको ठाउँलाई जुन हिसाबले चित्रण गर्नुभएको छ, असाध्यै त्यो लेख्न अभ्यास गर्ने मान्छेहरूलाई त त्यो ईर्ष्या लाग्दो, यस्तो लेख्न, आहा यस्तो लेख्न पाए पनि हुन्थ्यो भन्ने जस्तो चाहिँ नि मलाई सधैँ लाग्छ। उहाँको उत्तरोत्तर कालान्तर सम्झनाका गल्छेडाहरूमा, तीन बास अनि घामका पाइलाहरू त उपन्यास त्यो आख्यान भइ नै हाल्यो। सबै कृतिहरू चाहिँ नि एक से एक बेजोड छन् र मलाई असाध्यै मनपर्छ। म उहाँका सबै यो संस्मरणहरू अनि नियात्रा सङ्ग्रहहरू र उपन्यास पनि पढ्नुको लागि चाहिँ सिफारिस गर्छु।